म जिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको डीसी सर्क्युटको पोटेन्सियल डिभाइडर सर्क्युट एन्ड थर्मिस्टरको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी डीसी सर्क्युटमा पोटेन्सियल डिभाइडर सर्क्युट, थर्मिस्टर र टाइप्स अफ थर्मिस्टरको बारेमा हेर्दैछौँ। Potential divider circuit. Potential divider circuit कुन प्रिन्सिपलमा आधार रहेर चाहिँ काम गर्छ त भन्दाखेरि, प्रिन्सिपल अफ पोटेन्सियल डिभाइडर सर्क्युटले के भन्छ त भन्दाखेरि, the potential drop across a segment of a wire of uniform cross section carrying constant current is direct proportional to its length भन्नाले कुनै पनि एउटा सेगमेन्ट अफ वायरमा जसको युनिफर्म क्रस सेक्सनल एरिया छ र त्यसले कन्सट्यान्ट एमाउन्ट अफ करेन्ट चाहिँ क्यारी गरेको छ भएदेखि त्यो सेगमेन्ट अफ वायरमा भएको पोटेन्सियल ड्रप छ, त्यो चाहिँ direct proportional to its length। Length चाहिँ जति बढ्यो त्यति नै पोटेन्सियल ड्रप हाई हुन्छ, लेन्थ चाहिँ जति कम छ त्यति नै पोटेन्सियल ड्रप चाहिँ कम हुन्छ। पोटेन्सियल डिभाइडर सर्क्युट चाहिँ यो प्रिन्सिपलमा डिपेन्ड गरेको चाहिँ हुन्छ, बेस गरेको चाहिँ हुन्छ। अब पोटेन्सियल डिभाइडर सर्क्युट भनेको कस्तो खालको सामानहरूमा, कस्तोमा चाहिँ हामीले यसको एप्लिकेसन्सहरूको कुरा गर्दाखेरि, जस्तै कुनै एउटा म्युजिक सिस्टमको भल्युम कन्ट्रोल नबमा पनि पोटेन्सियल डिभाइडर सर्क्युट हामीले युज गर्छौँ। त्यसै गरी लाइट डिपेन्डेन्ट रेजिस्टर्स र थर्मिस्टर्स युज गर्ने सेन्सरी सर्क्युट्सहरूमा पनि पोटेन्सियल डिभाइडर्सहरू चाहिँ युज हुन्छ। चाहिँ rheostat as a potential divider। हामीले रियोस्ट्याटलाई चाहिँ पोटेन्सियल डिभाइडरको रूपमा लियो भने सर्किट डायग्राम चाहिँ यस प्रकारको छ र रियोस्ट्याटलाई पोटेन्सियल डिभाइडरको रूपमा लिनको लागि पोटेन्सियल डिफरेन्स जुन चाहिँ हामीले पोटेन्सियल डिफरेन्स जुन छ, यो चाहिँ ब्याट्रीको इएमएफ जुन छ त्योभन्दा, यो ब्याट्रीको इएमएफ भन्दा चाहिँ potential difference to be use चाहिँ त्यो लेस हुनुपर्छ, कम हुनुपर्छ। तब मात्र हामीले रियोस्ट्याटलाई चाहिँ पोटेन्सियल डिभाइडरको रूपमा लिन सकिन्छ। अब यो फिगरमा हामीले रियोस्ट्याटलाई पोटेन्सियल डिभाइडरको रूपमा लिएका छौँ र यो एभाइलेबल ब्याट्री जुन छ, यो ब्याट्रीको चाहिँ पोटेन्सियल डिफरेन्स कति छ त भन्दाखेरि भी इन छ। ए र बीको बिचमा हामीले युज गरेको जुन वायरको यदि रेजिस्टेन्स चाहिँ आर छ, रेजिस्टेन्स are छ भएदेखि करेन्ट कति फ्लो भइराखेको छ त यो सर्क्युटमा भन्दाखेरि करेन्ट I भनेको चाहिँ V in divided by R, potential difference divided by R। अब यसमा हामीले सर्किट डायग्राममा यसरी कनेक्ट गरेका छौँ कि यहाँ चाहिँ एउटा स्लाइडिङ कन्ट्याक्ट सी भनेर राखेका छौँ र यो ए र सी बिचमा चाहिँ हामीले resistance of the wire R1 लिएका छौँ भएदेखि यो बी र स्लाइडिङ कन्ट्याक्ट सीमा रेजिस्टेन्स अफ the wire चाहिँ R2 लिएका छौँ। अब यसबाट हामीले भन्न सक्छौँ कि टोटल रेजिस्टेन्स भनेको चाहिँ कति छ त भन्दाखेरि टोटल रेजिस्टेन्स भनेको R1 plus R2। अब यही टोटल रेजिस्टेन्सलाई यो I is equals to V in divided by आरमा राख्दाखेरि I is equals to कति आउने भयो त? V in divided by R1 plus R2, equation number 1। अब हामीलाई पोटेन्सियल डिफरेन्स V1 र V2 calculate गर्नु छ। Potential difference V1 across terminal A and T भनेको चाहिँ केसँग इक्वल हुन्छ त भन्दाखेरि potential difference across the wire between A and C र त्यो भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि V1 is equals to I R1। So I भनेको भ्यालु हाम्रो V in divided by R1 plus R2 times of R1, equation number 2। त्यसै गरी potential difference between terminals B and T भनेको कति हुन्छ त? Potential difference V2 across the terminals B and T, यो भनेको V2। V2 भनेको कति हुन्छ त? I times of R2। यो भनेको V in divided by R1 plus R2 times of R2। यो भनेको equation number 3। V1, potential difference V1 हामीले कसरी क्यालकुलेट गरेछौँ त भन्दाखेरि V1 क्यालकुलेट गर्नको लागि ए र सीमा पोटेन्सियल डिफरेन्स जति छ त्यो भनेको V1सँग इक्वल हुन्छ। V2 calculate गर्नको लागि सी र बीको पोटेन्सियल डिफरेन्स जति हुन्छ त्यति नै V2 हुन्छ। फर्मुलाबाट हामीले क्यालकुलेट गर्न सक्छौँ। अब हामीले यो जुन स्लाइडिङ कन्ट्याक्ट सीको पोजिसनलाई चेन्ज गरेर पोटेन्सियल डिफरेन्स ए र यो जुन टी छ, ए र टी बिचको चाहिँ भनेको यो पोइन्ट र यो पोइन्ट हैन, यसलाई चाहिँ हामीले सीको पोजिसनलाई चाहिँ चेन्ज गरेर हामीले भ्यारी गर्न सक्छौँ, यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ हैन। त्यसै गरी सिबी बिचमा पनि पोटेन्सियल डिफरेन्स हामीले कसरी क्यालकुलेट गर्छौँ त भन्दाखेरि यसैको पोजिसनलाई चाहिँ चेन्ज गरेर यहाँबाट V2 को भेरिएबल भ्याल्युजहरू, डिफ्रेन्ट भ्याल्युजहरू चाहिँ हामीले निकाल्न सक्छौँ। पोटेन्सियल डिभिजन रुलबाट हामीले यसमा V1 र I को भ्याल्यु निकाल्नु पर्नेछ। यसमा EMF of the battery दिएको छ 14 भोल्ट, R1 5 ohm र R2 दिएको छ 2 ohm. So V in is equals to 14 volt. त्यसै गरी R1 भनेको 5 ओहम र रेजिस्टेन्स R2 भनेको 2 ohm. Current in the circuit कति हुन्छ त त्यो क्यालकुलेट गर्नु छ। र यो R1, यो जुन 5 ओहमको यो रेजिस्टेन्स वायर जुन हामीले युज गरेको छ, यसमा 5 ओहम रेजिस्टरमा पोटेन्सियल कति हुन्छ त, V1 कति हुन्छ त्यो क्यालकुलेट गर्नु छ। सो V1 को लागि हाम्रो फर्मुला रहेको छ R1 resistance divided by total resistance R1 plus R2 times of input voltage, that is V in. R1 भनेको 5, R1 plus R2 5 plus 2 र V in दिएको छ 14। सो यसको भ्याल्यु भनेको चाहिँ 2, यसको भ्याल्यु भनेको 10 भोल्ट। सो V1 आएको छ हाम्रो 10 भोल्ट। अब यसैबाट I को value I is equals to V1 divided by R1. So V1 भनेको 10, R1 भनेको 5। सो I को भ्याल्यु कति आयो त 2 एम्पियर। सो I भनेको 2 एम्पियर र V1 को भ्याल्यु भनेको 10 एम्पियर चाहिँ आउँछ। यसरी हामीले पोटेन्सियल डिभिजन रुलबाट भोल्टेज, पोटेन्सियल डिफरेन्स र करेन्ट हामीले क्यालकुलेट गर्न सक्छौँ। थर्मिस्टर भनेको त्यस्तो खालको चाहिँ रेजिस्टर हो जसको रेजिस्टेन्स चाहिँ टेम्परेचर अनुसार चेन्ज हुन्छ। त्यसै गरी थर्मिस्टर भनेको सेमी कन्डक्टर मेटेरियलले बनेको हुन्छ र थर्मिस्टर दुई प्रकारको हुन्छ on the basis of two types of temperature coefficient. यसको दुई प्रकारको टेम्परेचर कोफिसिएन्ट हुन्छ, त्यही अनुसारको थर्मिस्टर पनि दुई प्रकारका हुन्छन्। Types of thermistor, temperature coefficient अनुसार थर्मिस्टरलाई दुईटा टाइप्समा डिभाइड गरिएको छ र ती हुन् नेगेटिभ टेम्परेचर कोफिसिएन्ट थर्मिस्टर, यसलाई हामीले सर्ट फर्ममा NTC thermistor पनि भन्छौँ, र अर्को प्रकारको पोजिटिभ टेम्परेचर कोफिसिएन्ट थर्मिस्टर, यसलाई हामी PTC पनि भन्छौँ। Negative temperature coefficient thermistor NTC thermistor भनेका चाहिँ कस्ता खालको थर्मिस्टर हुन् भन्दाखेरि जसको रेजिस्टेन्स चाहिँ डिक्रिज हुन्छ with the increase of temperature. यस्तो खालको थर्मिस्टरमा resistance decreases with the increase in temperature, यस्तोलाई चाहिँ हामीले NTC thermistor भनेर भन्छौँ। थर्मिस्टरको सिम्बल यस्तो प्रकारको छ र नेगेटिभ टेम्परेचर कोफिसिएन्ट थर्मिस्टरमा हामीले ग्राफ प्लट गर्दाखेरि रेजिस्टेन्स र टेम्परेचरको चाहिँ ग्राफ प्लट गर्दाखेरि टेम्परेचर बढ्दै जाँदाखेरि चाहिँ रेजिस्टेन्स के हुन्छ त घट्दै जान्छ। यस्तो खालको चाहिँ ग्राफ चाहिँ आउँछ। यस्तो थर्मिस्टरलाई चाहिँ हामीले नेगेटिभ टेम्परेचर कोफिसिएन्ट थर्मिस्टर भन्छौँ। पोजिटिभ टेम्परेचर कोफिसिएन्ट थर्मिस्टर भनेको त्यस्तो खालको थर्मिस्टर हो जसको रेजिस्टेन्स चाहिँ टेम्परेचर बढ्यो भने रेजिस्टेन्स पनि बढ्छ र यस्तो खालको थर्मिस्टर भनेको मेटालिक अक्साइड्स हैन, मिक्सचर अफ the metallic अक्साइड्सबाट चाहिँ बनेको हुन्छ। जस्तै यस्तो खालको thermistor mixture of metallic oxides like manganese oxide, त्यसै गरी cobalt oxide, copper oxide, iron oxide, uranium अक्साइडबाट बनेका हुन्छन्। र यिनीहरू भनेको डिफ्रेन्ट सेपमा पनि पाइन्छ। जस्तै कुनै कुनै थर्मिस्टर चाहिँ बिड सेपको हुन्छ, यस्तो गोलो खालको बिड सेपको चाहिँ हुन्छ। र यो बिड सेपको थर्मिस्टरलाई चाहिँ ग्लासले कोट गरेको हुन्छ र यसमा दुईटा यसरी लिड राखिएको हुन्छ। र बिड फर्म अफ थर्मिस्टर भनेको एकदमै सानो खालको सेपमा नै हुन्छ। त्यसै गरी अर्को खालको थर्मिस्टर पनि हुन्छ। अर्को खालको थर्मिस्टरमा जस्तै डिस्क सेपको पनि थर्मिस्टर हुन्छ, यसरी डिस्क सेपको थर्मिस्टर। र यो डिस्क सेपमा बनाउनको लागि एकदमै हाई प्रेसरमा यसलाई प्रेस गरिएको हुन्छ र यसको डायमिटर चाहिँ 2.5 मिलिमिटरदेखि 25 मिलिमिटरसम्म चाहिँ हुन्छ। सो यिनीहरू भनेका टाइप्स अफ the thermistor. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ explain about potential divider circuit, दोस्रो डिफाइन थर्मिस्टर र तेस्रो write about the types of thermistor. यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।